यमपञ्चक वा महान पर्व तिहारको तेस्रो दिन गाईको पूजा गरी गाई तिहार मनाइन्छ। कार्तिक कृष्ण औंसीका दिन लोकमा गाईलाई लक्ष्मीको प्रतीक र गौमाता मानेर आमाको रूपमा पूजा गरिन्छ। साथै यसै दिन घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा विविध कार्यक्रमको आयोजना गरी लक्ष्मी जयन्ती पनि मनाइन्छ। गाईका शरीरमा सबै देवदेवता निवास गर्ने शास्त्रीय कथन अनुसार गाई पूजा गर्दा गाईका शिरदेखि पाउसम्मका अङ्गहरूको पूजा गर्ने चलन छ। गाईलाई सिँगारेर माला लगाइदिई तेल घसेर सम्मान गरी मिठो मिठो खानेकुरा दिइन्छ। पूजा आजा सकिएपछि गाई चराउन निकाल्ने मार्गमा तोरण तारेर त्यसलाई पार गराई लैजाने चलन छ। कसै कसैले यस दिन गाईलाई बालीमा हुलेर चराउने गर्दछन्। रक्षाबन्धनका दिन हातमा बाँधेको डोरो यस दिन गाईको पुच्छरमा बाँधिदिनाले मृत्युपछिको कष्टमय भवसागर वा वैतरणी पार गर्न सजिलो हुने विश्वास छ। गाई अत्यन्तै गुणी र सुधो प्राणी हो। गाईको सङ्गतले आत्मशान्ति प्राप्त हुने प्रमाणित भइसकेको छ। समाजमा सज्जन र ज्ञानीजनलाई गाईको उपमा दिइन्छ। गावो विश्वस्य मातरः भन्ने गाईलाई विश्वकी माता मान्ने वैदिक उद्घोष छ। यसै दिन बेलुकी घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा गर्दा नयाँ भाँडा ल्याई त्यसमा धन दौलत राखी आँगनदेखि लिपपोत गरी चामलको पिठाले लक्ष्मीको पाइला बनाई ढुकुटीसम्म पुर्याएर लक्ष्मीलाई घरमा अटल रहन स्तुति गरिन्छ। धन सम्पत्तिलाई लक्ष्मीको प्रतीकका रूपमा पूजा गर्ने प्रचलन छ। लक्ष्मीको पूजा गर्दा विशेष रूपले दीपावली गरिन्छ। लक्ष्मी पूजा गरेको कोठा खुलै राख्ने पनि चलन छ। महालक्ष्मीको पूजा आजा गर्ने यस रातलाई सुखरात्रि भन्ने गरिन्छ। लक्ष्मी पूजा सकेपछि महिलाहरू घर घरमा गई भैलो खेली सुख शान्ति सम्पन्नता र वैभवको कामना गर्ने चलन छ। विष्णुका परम भक्त बलिबाट लक्ष्मीले विष्णुलाई मुक्त पारेको सम्झनामा भैलो खेल्ने चलन सुरु भएको कथन छ। यसै दिन नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइन्छ। विक्रम सम्वत 1966 को लक्ष्मी पूजाका दिन जन्मेका महाकवि देवकोटाले सानैदेखि काव्य, महाकाव्य, निबन्ध लगायतका सारा साहित्यिक विधामा कलम चलाई नेपाली साहित्यलाई विश्व साहित्यको स्तरमा पुर्याउन सफल भएका थिए। पागल कविता, मुनामदन काव्य, शाकुन्तल महाकाव्य लगायत दर्जनौं प्रसिद्ध कृति दिएर उनले नेपाली साहित्यलाई धनी र समृद्ध बनाएका छन्। नेपाली भाषालाई विश्वकोटिको उचाइमा पुर्याएका छन्। गाई तिहारका दिनदेखि 3 दिनसम्म तिहारको बिदा सुरु हुने हुँदा यस दिनदेखि बजारमा किनमेलको घुइँचो लाग्ने गर्दछ। पसलहरू फूलमालाले सजाएर धपक्क बलेको जस्तो देखिन्छ। ठाउँ ठाउँमा थुपारिएका फूलमालाका थुप्रोले मनै लोभ्याउँछ।